यो च्यारिटी सो हजुरहरूले इभेन्ट अर्गनाइज गर्नुभएको रहेछ हैन? के नारी प्रधान चलचित्र भएर डब्लुआरआरले गरे हो?
हामीले अहिलेको लागि चाहिँ काभ्रे डाँडापाडीमा स्कुलको बच्चाहरूको लागि स्कुल ब्याग्सको स्पोन्सरसिपको लागि चाहिँ च्यारिटी सो गरेको हो। रिसेन्टली चाहिँ त्यही हो कज। अनि अब त्यहाँदेखि केही बाँकी भयो भने हामीले त्यो पनि सबै सोसल वर्कमै लगाउने हो।
हजुर पनि डब्लुआरआरको मेम्बर हो?
मेरो छोरी हो अनि म सँगै आएको।
अनि कस्तो लाग्यो हजुरलाई चलचित्र?
हजुर, राम्रै लाग्यो मलाई। मलाई चाहिँ यो अनाथ बच्चाहरूलाई चाहिँ फिल्म देखाउनु मन लागिरहेको थियो, त्यही भएर लिएर आएको छु 15-16 जना जति। अनि देखाएँ, राम्रो लाग्यो, खुसी लाग्यो।
अब यो फिल्म हेर्दाखेरि हल्का वुमन सेन्ट्रिक छ हैन, त्यही भएर पनि डब्लुआरआर चाहिँ इन्भल्भ भएको जस्तो लागिरहेछ मलाई, हो र?
त्यो मेन कज त त्यसलाई बनाउन मिल्दैन होइन, तर समवाट हामी त्योसँग रिलेटेड भएको भएर फेमिनिस्ट नै छौँ, त्यही भएर सरोगेसी रिलेटेड टपिक त्यही कारणले पनि मुभी भनेर भन्दाखेरि पनि हुन्छ, तर मेन कज त्यो चाहिँ लिन मिल्दैन, हामीले चाहिँ च्यारिटीकै लागि गरेको हो।
भनेपछि फिल्मको सबसे मनपर्ने पार्ट के थियो तपाईँलाई? सुशील दाईको सिक्स प्याक्स मन पर्यो?
होइन, वर्षादीको डायलग मन पर्यो हो।
कुन डायलग भन्नु न त?
त्यो त याद कहाँ हुन्छ त, हामी त्यही डायलगमा हराइरहेको थियौँ।
भनेपछि तपाईँहरू त अब टिनेजर हुनुहुँदो रहेछ सबैजना होइन, उहाँ बाहेक यो लभ जुन लभको सब्जेक्टलाई प्रेजेन्टेसन दिएको छ यो मुभीले, त्यो सब्जेक्ट कस्तो लाग्यो तपाईँलाई? लभ कसरी डिफाइन गरेको छ यो मुभीमा?
यहाँनिर अनबाउन्ड फिलिङ भनेको छ लभलाई डिफाइन गर्दाखेरि। यहाँनिर ब्युटी हेरेको छैन, एउटा फिमेल र मेलको बिचको त्यो डिस्टेन्स हेरेको छैन, कुनै age, sex, colour, race, beauty केही पनि हेरेको छैन कि, तर त्यो फिलिङ हेरेको छ कि। अनि हिरो हिरोइनको त्यही मन पर्यो।
तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो?
सोचेको भन्दा राम्रो लाग्यो।
अनि यहाँनिर एमआरआर पनि आउनु भएको रहेछ, डब्लुआरआर पनि आउनु भएको रहेछ, कतिको मित्रता छ एमआरआर र डब्लुआरआरको?
एकदम धेरै मित्रता छ।
लास्टमा चाहिँ कारखाना कस्तो लाग्यो एकैचोटि भनिदिनु सबैजनाले।
तपाईँहरूले हेर्न छुटाउनु भयो भने that would be a loss, त्यही भएर प्लिज हेर्नु।
फिल्म कस्तो लाग्यो तपाईँलाई?
दामी छ।
फिल्मको सबसे मन परेको चिज के हो?
लभ स्टोरी, सिधा कुरा, आजभोलिको जेनेरेसनलाई लभ स्टोरी त हो मनपर्ने।
अनि भनेपछि जुन कारखाना भनेर जुन टाइटल थियो त्यो चित्त बुझ्यो तपाईँलाई?
कारखानाको टाइटल एज अ होल ठिकै नै हो। फिल्म हेर्दाखेरि एज अ होलमा भन्नुपर्दा ठिक नै छ त्यो नै।
जोक्स नेपाल आज कारखाना हेर्न कसरी किन आयो?
अब हामीले एउटा नेपाली मुभीलाई सपोर्ट गरेको हुँदा पनि अब हामीलाई इन्भिटेसन आएको थियो है। अनि फेरि चाहिँ एउटा नेपाली मुभीलाई सपोर्ट गर्नु भएको हुनाले नै अब कारखाना कस्तो मुभी रहेछ, अब एउटा नयाँ तरिकामा बनेको हुँदा हामीले यो मुभी हेर्न आएको।
चित्त बुझ्यो फिल्म?
एकदम चित्त बुझ्यो, नयाँ स्टाइलमा बनेको मुभी रहेछ, जस होइन खुसी लाग्यो मुभी हेर्दाखेरि।
अब गएर जोक नेपालमा पोस्ट गर्ने होला नि त कारखानाबारे।
अब जोक्स नेपालमा पोस्ट त भइहाल्छ नि, अब राम्रो मुभीको अब राम्रो नै एकदम रिभ्यू दिन पर्ने हुन्छ, त्यसैले एउटा नेपाली मुभीहरूलाई सपोर्ट गरेको कारणले गर्दा पनि अब हामीले चाहिँ राम्रो रिभ्यू दिएर अब आउने दर्शकहरूलाई पनि हेर्न जानको लागि हामी जोक्स नेपाल परिवारले अनुरोध गर्दछौँ।
चलचित्र कारखाना हेर्न आउनु भएको रहेछ, कस्तो लाग्यो?
खतरा लाग्यो। स्क्रिप्ट चाहिँ एकदम राम्रो छ, स्टोरी अनि एक्टिङहरू अनि फाइटहरू सबै राम्रो छ। एउटा सामाजिक टाइपको स्टोरी छ।
सबैलाई।
हामीसँग हुनुहुन्छ कारखानाको डाइरेक्टर अनि राइटर पनि होला होइन?
राइटर पनि हो एकदमै।
अब फिल्म हेर्नुभयो दर्शकसँग बसेर कस्तो रिभ्यू पाउनुभयो त?
एकदम राम्रो लाग्यो होइन, सब बिचमा ताली साली रमाइलो गफ मजा लाग्यो होस् एक्साइटमेन्ट।
अनि अब आफूले डाइरेक्सन गरेको फिल्म होइन एडिट गरेर हेर्नु र अब हलमा आएर हेर्नु त छुट्टै रमाइलो हुन्छ होइन? तपाईँलाई चाहिँ कुन सिन चाहिँ एकदमै राम्रो लाग्यो, एकदमै आफूले काम गरेको ओहो यसमा चाहिँ राम्रो काम गरेको जस्तो लाग्यो?
त्यो सेरोगेसीको पार्टको चाहिँ राम्रो छ एकदमै।
अब त्यो भनिदिँदाखेरि हल्का फेरि खोल्ला नि स्टोरी, भनेपछि कतिको कन्फिडेन्ट हुन्छ यो फिल्मलाई?
ए होइन, केही फरक पर्दैन त्यो, त्यसो भए हेर, त्यसो भए बुझ्न कन्फिडेन्स छु एकदमै धेरै आशावादी।
भनेपछि अब अडियन्सहरू आउँछन् जस्तो लाग्छ तपाईँलाई?
आउनु परिहाल्ने, किन नआउनु र भने आउनुहुन्छ पक्का पनि, एकदमै दर्शकले माया गर्नुहुन्छ, म विश्वस्त छु।
अन्तिममा दर्शकलाई भनिदिनु त कारखानाको बारेमा।
अब शुक्रबारदेखि प्रदर्शनमा आउँदैछ सिनेमा होइन, हेरिदिनु होला, तपाईँले माया गरिदिनु होला। तपाईँहरूको ट्रु कमेन्टको एकदमै आशा गरिराखेको छु होइन, पहिलो प्रस्तुति हो, त्यसले गर्दा त्यही हो मेरो आशा।
All the best.